तमाम यत्रा भ्रष्टाचारका कुराहरू हुन्छन्, तर बालेन शाहको नाम कहिले पनि अहिलेसम्म भ्रष्टाचारमा जोडिएको छैन। अब बालेन शाहले काठमाडौँमा जति काम गरिरहनु भयो, त्योभन्दा अगाडिका पार्टीबाट जितेर आएका मेयर साहबहरूले चाहिँ किन गर्न सक्नु भएन त? धरानमा किन त्यो काम भएन? धनगढीमा त किन त्यो काम भएन? अब बालनजी पनि स्वतन्त्र पृष्ठभूमिबाट आउनुभयो र उहाँले चाहिँ धेरैजना अब कामहरू गरिरहनु भएको छ। अब कतिपय काममा समस्याहरू पनि आउँछन्, त्यो बेग्लै कुरा हो। एउटा चाहिँ इमान्दारीको अभाव हो नेताहरूमा, एउटा इच्छा शक्तिको अभाव हो। र देशलाई उँभो लगाउनको लागि, जनताको अवस्थामा सकारात्मक परिवर्तन ल्याउनको लागि दुईटा यी चाहिन्छ, एउटा इमान्दारी, एउटा इच्छा शक्ति। र दुर्भाग्यका साथ त्यो दुइटै यी चाहिँ हाम्रो नेपालमा हाम्रो नेताहरूमा जसले चाहिँ राज्य सत्ता सञ्चालन गर्नुभएको छ उहाँहरूमा त्यो देखिएन। वैकल्पिक शक्ति, त्यो पनि दोहोरो शक्तिको रूपमा चाहिँ अहिले स्वतन्त्र उम्मेदवारहरू चाहिँ आउनुभएको छ। अघिल्लो चुनावले त्यो प्रमाणित पनि गर्यो। जस्तो हाम्रो काठमाडौँको मेयर साहब, धरानको मेयर साहब, उता धनगढीको मेयर साहब, उहाँहरूको त्यो जित्नु एउटा पाटो हो, तर चुनाव जित्नु मात्रै सबै कुरा होइन क्या। हाम्रो यहाँ चाहिँ नेपालमा के भयो पार्टीहरूको भन्दा चाहिँ चुनाव जितेपछि सक्यो काम भन्ने जस्तो भयो। तर उहाँहरूले चुनाव जित्नुलाई मात्रै चाहिँ आफ्नो चाहिँ लक्ष्य ठान्नु भएन, भरोसा गर्नुपर्ने त बरु स्वतन्त्रहरू पो हुँदो रहेछन् त भन्ने खालको चाहिँ एउटा एक प्रकारको चाहिँ सोचाइ चाहिँ बनेको छ। त्यो इमान्दारी र इच्छा शक्ति स्वतन्त्रबाट आएका चाहिँ उम्मेदवारहरूमा बढी देखियो। एउटै पार्टीलाई हामीले अहिलेसम्म भोट हालेको छैन, किन हामी म भने म कुनै पनि पार्टीप्रति हामीले व्यक्ति हेरेर चाहिँ भोट हालेका छौँ। जस्तो मैले अब म उदाहरण भन्नु, अघिल्लो जाने यो निर्वाचनमा मेयरमा हामीले चाहिँ बालेन शाहलाई भोट हालेको। र यदि कामलाई विश्वास गर्ने हो भने, काम चाहने हो भने, है कुरा मात्रै चाहने हो भने त बेग्लै कुरा हो। यदि कामै चाहने हो, सडक राम्रो बनोस्, बत्ती राम्रो होस्, यो सबै यो चाहिँ स्थानीय स्तरमा हुनुपर्ने कामहरू सबै राम्रोसँग होस्, त्यहाँ अब कतिको चाहिँ यो चाहिँ सार्वजनिक जग्गा मिच्नेदेखि लिएर अनेकौँ किसिमका चाहिँ प्रवृत्तिहरू छन् हाम्रो वडामा पनि नभएका होइन, अनेकौँ समस्याहरू छन्। ती समस्याहरू वान बाई वान गरेर समाधान गर्ने मान्छे चाहिँ खोज्ने हो भनेदेखि चाहिँ पशुपति कठायतलाई रोज्नु पर्यो। त्यस कारणले गर्दा अब अहिले स्वतन्त्रप्रति जनताको आकर्षण, जनताको भरोसा अलिक बढिरहेको। तर मलाई जहाँसम्म लाग्छ यदि पशुपति कठायतले जित्नुभयो, यो वडा अध्यक्षमा जित्नुभयो भने यो 16 नम्बर वडामा उहाँले धेरै कामहरू गर्न सक्नुहुन्छ। उहाँहरूका एउटा काम गर्ने त्यो इच्छा शक्ति मैले अहिले पनि भने नि, त्यो इच्छा शक्ति भएको मान्छे हो है। तर इच्छा शक्तिहरू केही गरौँ भन्ने एउटा चाहिँ एउटा जुझारुपन भन्छौँ नि हामी, त्यो जुझारुपन भएको चाहिँ मान्छेको रूपमा म पशुपति कठायतलाई चिन्छु। गोपालजीले चाहिँ त्यो वातावरण बनाइदिनु भएको छ, पूर्वतिर हर्कजीले त्यो बनाइदिनु भएको छ, यहाँ बिचमा चाहिँ हाम्रो बालेनजीले त्यो बनाइदिनु भएको छ, त्यो देशभरि त्यो एउटा चाहिँ माहौल चाहिँ छ। पशुपतिजीले अवसर पाउनुभयो, मतदाताहरूले उहाँलाई अवसर दिए भने चाहिँ मतदाताहरू पछि पस्ताउनु पर्ने छैन। कामहरू गर्नुभएको छ, कैयौँ वर्षदेखि हुन नसकेका कामहरू पनि उहाँको पहलमा भएको छ। जस्तो यहाँ पोल हटाउनेदेखि लिएर कैयौँ कामहरू छन्, त्यो चाहिँ अब त्यसमा चाहिँ उहाँले आफ्नो क्षमताले भ्याएसम्म वडामा पनि उहाँ चाहिँ वडा अध्यक्ष भएर आउनुभयो भने 16 नम्बर वडाका वडावासीहरूले चाहिँ पस्ताउनु पर्ने अवस्था चाहिँ पार्टीहरू किन डराउँछन् भन्ने चाहिँ आफ्नै कारणले डराउँछन्, आफ्नै चाहिँ आफूले राम्रोसँग काम गर्न नसकेपछि अन्धारमा त्यही कारणले डराउने पार्टीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हर्कजीले गर्नुभएको छ, बालनजीले अथवा चाहिँ हाम्रो गोपीजीले गर्नुभएको छ, त्यही किसिमको चाहिँ त्यो स्पिरिटमा चाहिँ काम गर्ने चाहिँ वातावरण उहाँले चाहिँ बनाउन सक्नुहुन्छ। पशुपतिजीले चाहिँ जित्नुभयो भने 16 नम्बर वडावासीले चाहिँ पस्ताउनु पर्ने अवस्था चाहिँ आउँदैन। राज्यले जहिले पनि आफ्नो जनतालाई एउटा नयाँ आशा भरोसा जोगाउन सक्नुपर्छ। राज्यको दायित्व त्यो भनेको त्यो हो। अब 16 नम्बर काठमाडौँको 16 नम्बर वडा भनेको चाहिँ एउटा ठुलो वडा हो यो।
भएको छ, कसलाई छान्दै हुनुहुन्छ?
यहाँ जनसङ्ख्यादेखि लिएर यहाँका चाहिँ अब धेरै कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। हुन त अरू वडाहरू पनि महत्त्व हुन्छ नै। यो अहिले 16 नम्बरको चुनावमा पनि 16 नम्बरको चुनावमा पनि स्वतन्त्र उम्मेदवारप्रति बढी चाहिँ मानिसहरू चाहिँ आशावादी छन् कि जस्तो मलाई लाग्छ। अब हुन त त्यो 2 गतेपछि अझ थाहा होला। 16 नम्बर वडाको जुन वडा अध्यक्षको चुनाव अहिले हुँदैछ, हाम्रो अब अघिल्लो जुन अध्यक्षज्यूको बिचमा देहान्त भयो, त्यो कारण रिक्त भएको छ। अब यसमा मेरो विचारमा चाहिँ अब पशुपति कठायतजी अहिले स्वतन्त्र उम्मेदवार भएर चाहिँ अगाडि देखा पर्नुभएको छ। मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ पशुपति कठायतजीलाई म जति चिन्छु र टोल सुधार समितिको अध्यक्षको हिसाबले त्योभन्दा अगाडिदेखि पनि म चिन्छु। मेरो नाम चाहिँ श्री रामसिंह बस्नेत हो है। म यो बालाजु यो वनस्थली क्षेत्रको अब रैथानै भन्नु पऱ्यो। विगत 64 वर्षदेखि यहाँ बसोबास गर्दै आएको छु र मेरो व्यवसायको हिसाबले भन्ने हो भने म पत्रकारिता र प्राध्यापनमा संलग्न रहेर अहिले अब यो रिटायर लाइफ बिताइरहेको छु। म अहिले राष्ट्रिय समाचार समितिमा मैले 28 वर्ष काम गरेँ।
र त्यहाँ महाप्रबन्धक पदसम्म पुगेर त्यहाँबाट अनि उमेर हदको कारणले त्यहाँबाट चाहिँ अवकाश प्राप्त गरेँ। र मैले यसै बिचमा मैले यो चाहिँ क्याम्पसमा, दुईवटा क्याम्पसमा गएर मैले 20 वर्ष प्राध्यापन पनि गरेँ। त्योभन्दा अगाडि सुरुमा त म अझ हाई स्कुलमा पढाउँथेँ पनि, 12 वर्ष जति हाई स्कुलमा पढाएँ। र मेरो अब व्यवसायको हिसाबले भने मेरो चाहिँ अब यो शैक्षिक क्षेत्र र मिडिया दुईवटा सेक्टरमा मैले चाहिँ काम गरेँ। अब अहिले चाहिँ म अलिकति सामाजिक काम र साहित्यिक काममा अहिले समय बिताइरहेको छु। मोटामोटी कुरा यिनै हुन् मेरो परिचय।
हजुर, अब देशको चाहिँ शासन अवस्था व्यवस्था सबै हेरेर ल्याउनु भयो, भोगेर ल्याउनु भयो।
हजुर,
अहिले जुन प्रकारले चाहिँ नि राजनीति नेपालको अवस्था सबै कुराहरूलाई निहालेर आउँदाखेरि अहिले हामी जुन ठाउँमा छौँ यसलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब हामी चाहिँ पञ्चायतकालदेखिका साक्षी हौँ। हेर्नुहोस्, पञ्चायतकालदेखि अहिलेसम्म यो गणतन्त्रकालसम्मको हामी साक्षी हौँ। र एउटा निष्पक्ष साक्षीको हिसाबले भन्नुपर्दा, म कुनै राजनीतिक पार्टीमा इन्भल्भ नभएको कारणले गर्दा निष्पक्ष जाने एउटा नागरिकको हिसाबले भन्नुपर्दा हामी जुन अवस्थामा अहिले छौँ त्यो चाहिँ हामीले सोचेको, चाहेको, हामीले अपेक्षा गरेको अवस्था होइन। यो हामी धेरै अगाडि बढिसक्नुपर्ने थियो। हामी राजनीतिक त्यहाँ चक्करमै चाहिँ घुमिरहेका छौँ अहिलेसम्म पनि। र सर्वसाधारण नागरिकको हिसाबले भन्ने हो भने हामी अहिले सन्तुष्ट छैनौँ।
अहिले चाहिँ व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भन्ने गुनासो छ होइन
हजुर हजुर, व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन पनि के आशाले गरियो भने जनताको अवस्था परिवर्तन ल्याउने भनेर गरियो, तर जनताको अवस्थामा परिवर्तन आएन। त्यस कारणले गर्दा अब हामी अब एउटा रणभुल्लोको अवस्थामा छौँ।
अहिले? हजुर,
अर्को कुरा चाहिँ के भने राज्यले जहिले पनि आफ्नो जनतालाई एउटा नयाँ आशा भरोसा जोगाउन सक्नुपर्छ। राज्यको दायित्व त्यो भनेको त्यो हो। तर दुःखका साथ भन्नुपर्छ अहिले नेपाली जनतामा त्यस्तो आशा भरोसा जागेको अवस्था छैन अहिले। अहिले चाहिँ बरु अब निराशा जस्तो के गर्ने के गर्ने, नेपालमै बस्ने कि विदेश जाने कि बरु विदेशै गएको थिएँ चाहिँ बरु जाने सुरक्षित होइन्थ्यो कि भन्ने खालको त्यस्तो खालको चाहिँ भावना छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी चाहिँ अहिले अब सर्वसाधारण नेपाली जनता चाहिँ सन्तुष्ट रहेको अवस्था चाहिँ अहिले होइन।
जस्तो अहिले नेताहरूले चाहिँ एकदम ठुला ठुला भाषण गरे तर जनतालाई शासन गर्न जानेनन्, शासन गरेनन् भन्ने कुराहरू आयो होइन?
अब यो चाहिँ हो, त्यो चाहिँ हो। तर म चाहिँ के देख्छु भनेदेखि चाहिँ अब दुईवटा कुराको अभाव हो क्या हाम्रो। एउटा चाहिँ इमान्दारीको अभाव हो नेताहरूमा, एउटा इच्छा शक्तिको अभाव हो। र देशलाई उँभो लगाउनको लागि, जनताको अवस्थामा सकारात्मक परिवर्तन ल्याउनको लागि दुईवटा यी चाहिन्छ, एउटा इमान्दारी, एउटा इच्छा शक्ति। र दुर्भाग्यका साथ त्यो दुइटै यी चाहिँ हाम्रो नेपालमा हाम्रो नेताहरूमा जसले चाहिँ राज्य सत्ता सञ्चालन गर्नुभएको छ उहाँहरूमा त्यो देखिएन। त्यो विभिन्न त्यसका अब चाहिँ दर्जनौँ उदाहरण दिन सकिन्छ। त्यो इमान्दारी र इच्छा शक्ति नदेखिएको कारणले गर्दा हामीले चाहिँ जुन अपेक्षा गरेका थियौँ त्यो हुन सकेन। र हामीभन्दा धेरै पछाडि रहेका मुलुकहरू यो 15-20 वर्षमा धेरै अगाडि पुगिसके।
हजुर, अब तपाईँले चाहिँ यत्रो वर्षदेखि स्वतन्त्र भएर देशलाई निहाल्दा काम गर्दाखेरि अहिले जुन प्रकारको चाहिँ स्वतन्त्रहरूको लहर पनि आइरहेको छ, एक प्रकारले जनताहरूले पार्टी पङ्क्तिदेखि चाहिँ धेरै निराश भएको देख्यौँ, चरम निराश भएको देख्यौँ होइन?
हजुर हजुर,
अहिले यो लहर, स्वतन्त्रहरूको लहर आउनुमा चाहिँ के छ कारक यसो तत्त्व?
यो आवश्यक थियो। किन आवश्यक थियो भन्नुलाई भन्दा चाहिँ अब पार्टीहरूसँग जुन भिजन हुनुपर्ने हो, जुन सिद्धान्त हुनुपर्ने हो, जसरी काम गर्नुपर्ने हो पार्टीहरूले, त्यो नगरिदिएको हुनाले गर्दा जनताले एउटा विकल्प त खोजिरहेको थियो होइन। अब के गर्ने त भने विकल्प त खोजिरहेको थियो। चुनाव त आउँछ, चुनाव भोट त खसाल्नुपर्छ भने, तर विकल्प चाहिँ छैन भने विकल्प एउटा वैकल्पिक शक्ति, त्यो पनि दोहोरो शक्तिको रूपमा चाहिँ अहिले स्वतन्त्र उम्मेदवारहरू चाहिँ आउनुभएको छ। अघिल्लो चुनावले त्यो प्रमाणित पनि गर्यो। जस्तो हाम्रो काठमाडौँको मेयर साहब, धरानको मेयर साहब, उता धनगढीको मेयर साहब, उहाँहरूको जुन किसिमको पपुलर भोट ल्याएर उहाँले जित्नुभयो र जसरी काम गरिरहनु भएको छ, उहाँले जित्नु मात्रै भएको होइन, त्यो जित्नु एउटा पाटो हो, तर चुनाव जित्नु मात्रै सबै कुरा होइन क्या। हाम्रो यहाँ चाहिँ नेपालमा के भयो पार्टीहरूको भन्दा चाहिँ चुनाव जितेपछि सक्यो काम भन्ने जस्तो भयो। तर उहाँहरूले चुनाव जित्नुलाई मात्रै चाहिँ आफ्नो चाहिँ लक्ष्य ठान्नु भएन र चुनाव जितेपछि चाहिँ उहाँले जुन जिम्मेवारी वहन गर्नुभयो, जसरी काम गरिरहनु भएको छ, त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ ए हामीले चाहिँ अब विश्वास गर्नुपर्ने, हामीले मत दिनुपर्ने, हामीले चाहिँ भरोसा गर्नुपर्ने त बरु स्वतन्त्रहरू पो हुँदो रहेछ नि त भन्ने खालको चाहिँ एउटा एक प्रकारको चाहिँ सोचाइ चाहिँ बनेको छ त्यो। अब पार्टीमा इन्भल्भ भएका साथीहरूलाई त्यो चित्त नबुझ्नु सक्छ, त्यो स्वाभाविकै हो। तर अब यो धरातले यथार्थ भन्छ नि, यथार्थले त त्यो देखाइरहेको छ होइन। अब बालेन शाहले काठमाडौँमा जति काम गरिरहनु भयो त्योभन्दा अगाडिका पार्टीबाट जितेर आएका मेयर साहबहरूले चाहिँ किन गर्न सक्नु भएन त? धरानमा किन त्यो काम भएन? धनगढीमा त किन त्यो काम भएन? त्यस कारणले गर्दा कमिटमेन्ट जुन मैले अहिले इमान्दारी र इच्छा शक्ति जुन भने नि, इमान्दारी र इच्छा शक्ति स्वतन्त्रबाट आएका चाहिँ उम्मेदवारहरूमा बढी देखियो। त्यस कारणले गर्दा काम पनि भइरहेको छ त्यो ठाउँहरूमा, होइन। त्यस कारणले गर्दा अब अहिले अब समयको माग हो, अब स्वतन्त्र उम्मेदवारहरू नै बढी चाहिँ जनमुखी हुन्छ, जनताको चाहिँ आकाङ्क्षा पुरा गर्न चाहिँ सफल हुन्छन् भन्ने किसिमको एउटा चाहिँ त्यो वातावरण बनेको छ। र म यो स्वतन्त्र उम्मेदवारहरूको जुन आगमन छ, जुन उपस्थिति छ, जुन क्रियाशीलता छ, त्यसलाई चाहिँ म चाहिँ स्वागत गर्छु, म चाहिँ समर्थन गर्दछु र मलाई खुसी पनि लागेको छ।
यो शासन अवस्था सबै भाषण भोगेर ल्याउँदा झेलेर ल्याउँदा अहिलेसम्म चुनावमा भोट हाल्नुभयो कि छैन तपाईँले?
चुनाव भोट त धेरै हाल्यो, धेरै हाल्यो, तर एउटा मैले अहिले पनि अब भने एउटै पार्टीलाई हामीले अहिलेसम्म भोट हालेको छैन।
हाल्नुभयो।
किनभने म भने म कुनै पनि पार्टीप्रति हामीले व्यक्ति हेरेर चाहिँ भोट हालेका छौँ। जस्तो मैले अब म उदाहरण भन्नु, अघिल्लो जाने यो निर्वाचनमा मेयरमा हामीले चाहिँ बालेन शाहलाई भोट हालेको होइन। अब कहिले चाहिँ रुख चिन्हमा छाप लगाइयो होला, कहिले सूर्य चिन्हमा छाप लगाइयो होला। हामी त कमिटेड भोटर होइनौँ, हामी न्युट्रल भोटर हौँ। हामी चाहिँ अब कस्तो मान्छे उठेको छ भनेर चाहिँ हेरेका छौँ। अब कहिले हाम्रो अब आफ्नै जाने के अरे विश्वास भएको मान्छेहरू उठायो होला भने हामीले जाने भोट दियौँ होला। त्यस कारणले गर्दा कमिटेड भोटर हामी होइनौँ, हामी चाहिँ न्युट्रल भोटर हौँ। तर
अहिले यो उपचुनाव चाहिँ जुन सरगर्मी बढेर गएको छ, चर्चा छ, उपचर्चा छ, धेरै छ यहाँ चाहिँ नि, होइन?
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? यो चुनाव उपचुनाव गर्नु ठिक हो कि बेठिक हो? अब चाहिँ लगभग 1.5 वर्ष होला।
अब मेरो विचारमा भन्नुहुन्छ भने चाहिँ यो उपचुनाव गर्नु नै चाहिँ आवश्यक थिएन। अब सरकारले के विचारले गर्यो होइन, त्यो अब सरकारले जानोस्। किनभने अब करिब 1.5 वर्ष बाँकी छ अवधि। अब 1.5 वर्षको लागि यत्रो खर्च गरेर सरकारको त्यति खर्च, पार्टीको खर्च, उम्मेदवारको खर्च, यत्रो खर्च गरेर चाहिँ चुनाव गर्नु जरुरी थिएन। किन जरुरी थिएन भने कार्यवाहकहरू काम गरि नै राखेका थिए नि। त्यो कार्यवाहकहरू पनि त जाने जननिर्वाचितै हुने, उनीहरू पनि कसैले ल्याएर थपक्क ल्याएर राखिदिएको त होइन नि। जननिर्वाचित गरेर चुनाव जितेरै आएका कार्यकर्ता हुन्, उहाँहरूलाई विश्वास गर्न नसकिने आधार त थिएन नि, होइन। 1.5 वर्षमा चाहिँ अब बाँकी रहेको 1.5 वर्ष उहाँहरूलाई नै काम गर्न दिएर त्यसपछि चाहिँ अनि 83 सालमा चुनाव भइहाल्थ्यो, 84मा त संसद हुन्थ्यो, 83 त्योभन्दा अगाडि भइहाल्थ्यो। यो 1.5 वर्षको लागि चुनाव गर्नु जरुरी थिएन। र यदि गर्नु थियो भने चाहिँ मेरो विचारमा डेमोक्रेटिक सिस्टममा चाहिँ के हुनुपर्ने भने कुनै पद रिक्त भएको 6 महिनाभित्र त्यो पद पूर्ति गराउनु पर्छ, त्यो सिस्टम हुनुपर्छ, होइन।
संविधानले पनि त्यही भनेको छ सायद।
संविधानले पनि त्यही भनेको छ। अब निर्वाचन आयोगलाई रिक्त रहेको चाहिँ एउटा निर्वाचन क्षेत्रमा त्यो चाहिँ खाली हुने बित्तिकै चुनाव गराउन त कुनै गाह्रो नहुनु पर्ने हो, होइन। बढीमा 6 महिनाभित्र चुनाव एउटा निर्वाचन क्षेत्रमा चुनाव गराउन त कुन ठुलो कुरो हो र हामी देशभरि नै एकैचोटि त्यो चुनाव निर्वाचन गराइरहेको छौँ भने त्यो रिक्त भएको सिट रिक्त भयो हुने बित्तिकै चुनावको चाहिँ गर्ने व्यवस्था गर्नु पायो भने त्यो बढी चाहिँ प्रभावकारी हुन्थ्यो। अब थुपारेर ल्याएर अहिले चाहिँ 1.5 वर्ष बाँकी हुँदाखेरि चाहिँ चुनाव गराउँदाखेरि चाहिँ यो चाहिँ अब यो अनावश्यक चाहिँ खर्च जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो अब सरकारको आफ्नो जाने दृष्टिकोण होला नि, पार्टीहरूको दृष्टिकोण होला नि, त्यो मलाई सरोकार भएन, तर म चाहिँ आवश्यक देख्दिनँ यो चुनाव।
हजुर, अब यो मङ्सिर 16 गते सरकारले चाहिँ चुनाव गर्ने भनेर घोषणा गरिसकेको छ। स्वतन्त्रदेखि लिएर सबै उम्मेदवारहरू मैदानमा उत्रिसक्नु भएको छ।
हजुर।
यसपालि 16 नम्बर वडा महानगरपालिकाको 16 नम्बर वडामा चाहिँ जुन प्रकारको चुनावी तालमेल छ, जुन प्रकारको रसाकसी छ, तपाईँहरूले के सोच्नु भएको छ? कसरी चाहिँ निर्णय लिने विचार गर्नु भएको छ?
अब 16 नम्बर काठमाडौँको 16 नम्बर वडा भनेको चाहिँ एउटा ठुलो वडा हो यो।
कसलाई छान्दै हुनुहुन्छ?
यहाँ जनसङ्ख्यादेखि लिएर यहाँका चाहिँ अब धेरै कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। हुन त अरू वडाहरू पनि महत्त्व हुन्छ नै, तर अब अहिले यहाँले भने जस्तै त्यो 16 गतिको चुनावको लागि माहौल बिस्तारै तात्दै आएको छ। अब 2 गते नोमिनेसन भएर सबै उम्मेदवारहरूले चुनाव चिन्ह पाएपछि झन् तात्ला होइन, तात्छ नि पक्कै पनि। अब अहिले पनि अब विभिन्न अब कतिपय चाहिँ को को उम्मेदवार भन्ने कुरा त अहिले अझै पनि स्पष्ट भइसकेको छैन होइन। केही चाहिँ नामहरू आएको छ तर चाहिँ स्पष्ट भइसकेको छैन, त्यो 2 गतेपछि थाहा होला। तर अब यो ठिकै छ, माहौल तात्नु राम्रै हो। अब हेरौँ को को उम्मेदवारहरू आउँछन्। र म त अझै पनि चाहिँ के भन्छु भन्दा चाहिँ अब स्थानीय निर्वाचन, स्थानीय निकाय भनेको चाहिँ पार्टीको चुनाव हुने निकाय होइन, हुनुहुन्न। डेमोक्रेटिक हिसाबले भन्ने हो भने अब कयौँ युरोपियन कन्ट्रीमा पनि पार्लियामेन्टको चुनाव हुन्छ, तर लोकल लेभलमा चाहिँ नन पार्टिसन चाहिँ चुनाव हुन्छ। व्यक्तिको चाहिँ आफ्नो चाहिँ भिजन अनुसार चाहिँ चुनाव लडेर चाहिँ उनीहरू आउँछन्, पार्टीगत चुनाव नगरिकन व्यक्तिगत चाहिँ चुनावमा आउँछन् होइन। त्यो चाहिँ अब कोही एक्सपर्ट आउलान्, कोही इन्जिनियर आउलान्, डक्टर आउलान्, सोसियलिस्ट आउलान्, को आउलान्, त्यसरी चाहिँ हुन्छ। तर वास्तवमा भन्ने हो भने अब स्थानीय निकायको चुनाव चाहिँ गैर पार्टीगत हुनु राम्रो हो। अब त्यो हाम्रो संविधानले त्यो लाइनमा गएन, त्यो अब त्यो ठिकै आउन। तर चाहिँ अब स्वतन्त्र उम्मेदवारहरू त आउँछन् नि, आउन सक्छन् नि, आइरहेकै छन्। तर स्वतन्त्र उम्मेदवारहरूको यो अहिले 16 नम्बरको चुनावमा पनि 16 नम्बरको चुनावमा पनि स्वतन्त्र उम्मेदवारप्रति बढी चाहिँ मानिसहरू चाहिँ आशावादी छन् कि जस्तो मलाई लाग्छ। अब हुन त त्यो 2 गतेपछि अझ थाहा होला।
हजुर, अहिले जसरी चाहिँ टोल सुधार समितिको अध्यक्ष वरिष्ठ समाजसेवी पशुपति कठायतज्यूको चर्चा चुलिएर गएको छ, उहाँले नै जित्ने भनेर जनताले प्रशंसा पनि गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ भोट कतापट्टि खसाल्ने विचार गर्नुभएको छ? सारा 16 नम्बर वडावासीलाई के भन्नुहुन्छ, उहाँ कस्तो खालको मान्छे?
अब 16 नम्बर वडाको जुन वडा अध्यक्षको चुनाव अहिले हुँदैछ, हाम्रो अब अघिल्लो जुन अध्यक्षज्यूको बिचमा देहान्त भयो, त्यो कारण रिक्त भएको छ। अब यसमा मेरो विचारमा चाहिँ अब पशुपति कठायतजी अहिले स्वतन्त्र उम्मेदवार भएर चाहिँ अगाडि देखा पर्नुभएको छ। मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ पशुपति कठायतजीलाई म जति चिन्छु र टोल सुधार समितिको अध्यक्षको हिसाबले त्योभन्दा अगाडिदेखि पनि म चिन्छु। र यदि कामलाई विश्वास गर्ने हो भने, काम चाहने हो भने है, कुरा मात्रै चाहने हो भने त बेग्लै कुरा हो। यदि कामै चाहने हो, सडक राम्रो बनोस्, बत्ती राम्रो होस्, यो सबै यो स्थानीय स्तरमा हुनुपर्ने कामहरू सबै राम्रोसँग होस्, त्यहाँ अब कतिको चाहिँ यो चाहिँ सार्वजनिक जग्गा मिच्नेदेखि लिएर अनेकौँ किसिमका चाहिँ प्रवृत्तिहरू छन् हाम्रो वडामा पनि नभएका होइन, अनेकौँ समस्याहरू छन्। ती समस्याहरूलाई वान बाई वान गरेर समाधान गर्ने मान्छे चाहिँ खोज्ने हो भनेदेखि चाहिँ पशुपति कठायतलाई रोज्नु पर्यो, होइन? होइन, अब राजनीतिक सिद्धान्त आफ्नो पार्टी गर्ने, अब कुराकानी यताउति यो कुरालाई चाहिँ चाहने हो भने चाहिँ अरू धेरै विकल्पहरू छन्। तर मलाई जहाँसम्म लाग्छ यदि पशुपति कठायतले जित्नुभयो, यो वडा अध्यक्षमा जित्नुभयो भने यो 16 नम्बर वडामा उहाँले धेरै कामहरू गर्न सक्नुहुन्छ। उहाँका एउटा काम गर्ने त्यो इच्छा शक्ति मैले अहिले पनि भने नि, त्यो इच्छा शक्ति भएको मान्छे हो है। अब अरू उम्मेदवारहरू कस्ता कस्ता आउँछन् त्यो म भन्न सक्दिनँ अहिले, तर इच्छा शक्ति अब केही गरौँ भन्ने एउटा चाहिँ एउटा जुझारुपन भन्छौँ नि हामी, त्यो जुझारुपन भएको चाहिँ मान्छेको रूपमा म पशुपति कठायतलाई चिन्छु, त्यो बुझ्छु म।
भनेपछि अहिले जसरी चाहिँ स्वतन्त्रको लहर थियो, चाहिँ 16 नम्बर वडावासीले ढुङ्गा खोज्दाखेरि देउता जुर्या जस्तो भयो उहाँको उम्मेदवारी लिएर।
त्यो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ। अब त्यो स्पिरिटलाई चाहिँ अब राम्रोसँग उहाँले पनि अगाडि बढाउनु पर्यो, होइन? अब स्वतन्त्र उम्मेदवारको आवश्यकता किन त भन्ने कुरालाई राम्रोसँग कन्भिन्स गर्न सक्नु पर्यो। र मतदाताहरूले पनि अब पार्टीको उम्मेदवारहरूलाई त पटक पटक चाहिँ अघिल्लो पटक पनि जिताइसकेका छन्, अघिल्लो पटक पनि पार्टीको उम्मेदवारलाई नजिताएको भने जिताएका छन्। अब यसपालि हाम्रो वडा अध्यक्षमा चाहिँ स्वतन्त्र उम्मेदवारलाई जिताइ हेरौँ न त, स्वतन्त्र उम्मेदवारबाट चाहिँ काम हुन्छ कि भनेर स्वतन्त्रलाई जाने समर्थन गरेको खण्डमा त्यसले चाहिँ एउटा चाहिँ रिजल्ट राम्रो देला भन्ने त्यसमा चाहिँ म आशावादी छु।
भनेपछि जसरी चाहिँ समग्र महानगरमा काम कारबाही भइरहेछ त्यसरी नै वडा नम्बर 16मा पनि हुनु पर्यो तपाईँको भनाइ।
हुनसक्छ, त्यो गर्न सकिन्छ। अब बालनजी पनि स्वतन्त्र पृष्ठभूमिबाट आउनुभयो र उहाँले चाहिँ धेरै चाहिँ अब कामहरू गरिरहनु भएको छ। अब कतिपय काममा समस्याहरू पनि आउँछन्, त्यो बेग्लै कुरा हो। तर त्यही स्पिरिटलाई चाहिँ क्याचअप गरेर चाहिँ अगाडि लानको लागि चाहिँ स्वतन्त्र उम्मेदवार नै अगाडि चाहिँ ले नै मौका पायो भने बढी प्रभावकारी होला भन्ने मलाई लाग्छ।
हजुर, अहिले चाहिँ राजनीतिक पार्टीहरूले रसाकसीका बिच उम्मेदवार उठाउने नउठाउने कतिपय त फाइनल पनि भएको छैन, गर्न सकिरहेको अवस्था छैन। उहाँहरू खुलेर भोट माग्न आउनु भएको छ? तपाईँहरू आउने आँट गर्नु भएको छ? उहाँहरू आउनु भएको छैन।
अहिलेसम्म त कोही आउनु भएको छैन भोटकै हिसाबले चाहिँ। कोही एक दुईवटा फोन त मलाई आएको थियो, मैले फोनमा सामान्य कुरा मात्रै भयो, तर अब त्यो 2 गतेपछिको कुरा होला, त्यो 2 गतेपछि चाहिँ आउनु होला, ठिक छ, आउनुभयो भने स्वागत छ, उहाँहरूसँग कुराकानी गरौँला। तर अब अहिलेको चाहिँ देशको अब अहिलेको चाहिँ अब अघिल्लो चुनावबाट चाहिँ देखिएको माहौल चाहिँ के हो भने चाहिँ अब स्वतन्त्र चाहिँ बेस हो कि स्वतन्त्रलाई चाहिँ अवसर दिनुपर्ने हो कि भन्ने त्यो चाहिँ जनमानसमा त्यो मानसिकता, त्यो सोचाइ चाहिँ आएको छ। त्यो सोचाइलाई चाहिँ हाम्रो पशुपतिजीले कतिको चाहिँ क्याच गर्न सक्नुहुन्छ त्यो उहाँको र उहाँको टिमको चाहिँ उसमा भर पर्ने कुरा हो। त्यो माहौल चाहिँ अहिले जनतामा चाहिँ त्यो छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै छ। उता पश्चिमतिर हाम्रो के अरे गोपालजीले चाहिँ त्यो वातावरण बनाइदिनु भएको छ, पूर्वतिर हर्कजीले त्यो बनाइदिनु भएको छ, यहाँ बिचमा चाहिँ हाम्रो बालेनजीले त्यो बनाइदिनु भएको छ। त्यो देशभरि त्यो एउटा चाहिँ माहौल चाहिँ छ। त्यो माहौललाई चाहिँ क्याच गरेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ इम्प्लिमेन्टमा कार्यान्वयनमा लान सक्यो भने चाहिँ हुन्छ। र मलाई जहाँसम्म के विश्वास छ भने चाहिँ पशुपतिजीले अवसर पाउनुभयो, मतदाताहरूले उहाँलाई अवसर दिए भने चाहिँ मतदाताहरू पछि पस्ताउनु पर्ने छैन। कस्तो मान्छेले जिताइएछ भने चाहिँ पस्ताउनु पर्ने अवस्था, त्यो अवस्था चाहिँ आउने छैन। त्यो त पशुपतिजीले त हाम्रो काम समातेर पनि काम गर्न सक्छौँ नि।
कस्तो काम गर्नुभएको छ टोल सुधार समितिको अध्यक्ष हो?
पशुपति टोल सुधार समितिमा आउनुभन्दा अगाडि पनि उहाँले सामाजिक काममा इन्भल्भ भएर हामीलाई चाहिँ हामी पनि सामाजिक सङ्घ संस्थामा आबद्ध छौँ, त्यतिखेर उहाँले चाहिँ गर्नुभएको र टोल सुधार समितिको अध्यक्ष भएपछि त उहाँको चाहिँ जिम्मेवारी बढ्यो। त्यो जिम्मेवारी बढे अनुसार उहाँले चाहिँ कामहरू गर्नुभएको छ। कैयौँ वर्षदेखि हुन नसकेका कामहरू पनि उहाँको पहलमा भएको छ। जस्तो यहाँ पोल हटाउनेदेखि लिएर कैयौँ कामहरू छन्, त्यो चाहिँ अब त्यसमा चाहिँ उहाँले आफ्नो क्षमता भ्याएसम्म सबै साथीहरूको सहयोग लिएर कामहरू गर्नुभएको छ।
सरकारी जग्गा पनि संरक्षण गर्नुभयो भनेपछि
सरकारी जग्गा समीक्षा अब त्यो यहाँ झै झगडादेखि लिएर अनेकौँ भएको छन्, नभएका होइनन्, त्यो प्रत्यक्षदर्शी हामी छौँ। तर उहाँले चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ एउटा इच्छा शक्तिले र इमान्दारीले त्यो काम गर्नुभएको छ। र वडामा पनि उहाँ चाहिँ वडा अध्यक्ष भएर आउनुभयो भने 16 नम्बर वडाका वडावासीहरूले चाहिँ पछुताउनु पर्ने अवस्था चाहिँ आउँदैन भन्ने कुरा म विश्वास गर्छु।
भनेपछि टोल सुधार समितिमा उहाँको काम कारबाहीले पास भएर चाहिँ वडामा उठाउनु भयो क्या उहाँ तपाईँहरूले?
टोल सुधार समितिको अध्यक्ष हुनुभएको त धेरै समय त भएको छैन, तर थोरै समयमा पनि उहाँले केही देखिने, प्रत्यक्ष देखिने कामहरू गर्नुभएको छ। त्यो हिसाबले उहाँलाई चाहिँ एउटा टेस्टेड भनौँ न, टेस्टेड चाहिँ उम्मेदवार हुन चाहिँ परीक्षण चाहिँ गरिसकेको जहाँ उम्मेदवारको रूपमा चाहिँ हामी लिन सक्छौँ होइन।
अहिले पार्टीहरू एकदम डराएको छन्, दुई तिहाईको सरकार छ भन्छन्, तर डराएर चाहिँ थुरुरु भएको उनको स्वतन्त्रहरूसँग डराउनु पर्ने अवस्था आइसक्यो हो। अब जनताहरू चाहिँ नै जागिसक्यो हो।
होइन, त्यो चाहिँ अब परिस्थितिले देखाउँछ। पार्टीहरू किन डराउँछन् भन्दाखेरि चाहिँ आफ्नै कारणले डराउँछन्, आफ्नै राम्रोसँग काम गर्न नसकेपछि अन्त त्यही कारणले डराउने पार्टीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्वतन्त्रको अब ठ्याक्क अब लहर नै कस्तो किसिमले आउँछ त्यो त हेर्न बाँकी नै छ होइन। तर चाहिँ अब जहाँसम्म 16 नम्बरको चाहिँ सन्दर्भ छ, 16 नम्बरको सन्दर्भमा चाहिँ मलाई चाहिँ त्यो हाम्रो पशुपति कठायतजीले त्यो चाहिँ क्याच गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब त्यो लहरलाई क्याच गरेर र क्याच गर्ने मात्रै होइन कि पछि चाहिँ त्यो अनुसारको चाहिँ इम्प्लिमेन्ट पनि गर्ने, जसरी चाहिँ हर्कजीले गर्नुभएको छ, बालनजीले अथवा चाहिँ हाम्रो गोपीजीले गर्नुभएको छ, त्यही किसिमको चाहिँ त्यो स्पिरिटमा चाहिँ काम गर्ने चाहिँ वातावरण उहाँले चाहिँ बनाउन सक्नुहुन्छ। र अर्को कुरा के पनि हो भनेदेखि चाहिँ अब पहिलाको र अहिलेकोमा मतदाताहरूको मानसिकतामा पनि धेरै परिवर्तन आइसकेको छ। किनकि नयाँ भोटरहरू आएका छन् नि त अहिले त भर्खर 18, 19, 20 वर्षका नयाँ भोटरहरू आएका छन्। ती नयाँ भोटरहरूले जातलाई हेर्दैनन् क्या, बुझ्दैन कि? पहिला पहिला जातलाई हेरिन्थ्यो, भेगलाई हेरिन्थ्यो होइन, वारी कि पारी भन्ने हेरिन्थ्यो। तर अहिले जुन नयाँ भोटरहरू आएका छन् उनीहरूले चाहिँ एकदम आफ्नो विवेक अनुसार उनीहरूले त्यो मूल्याङ्कन गर्छन् होइन। यो जातको, यो चाहिँ यो धर्मको अथवा यो चाहिँ समुदायको, यो चाहिँ वारी गाउँको, यो पारी गाउँको भनेर चाहिँ त्यो छुट्याउँदैन। अहिलेको नयाँ भोटरहरू चाहिँ एजुकेटेड छन् र उनीहरूले चाहिँ नयाँ विवेक राखेर चाहिँ काम गर्ने भएको हुनाले, उम्मेदवारी छनौट गर्ने भएको हुनाले त्यो पुरानो मानसिकताले अब भोटिङमा जाला जस्तो लाग्दैन। त्यो नयाँ मानसिकता, नयाँ भोटरको नयाँ मानसिकताले चाहिँ प्राथमिकता कसलाई दिन्छ त भन्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिन्छ क्या। पुरानो पार्टीगत उम्मेदवारलाई भन्दा स्वतन्त्र उम्मेदवारलाई चाहिँ उनीहरूले चाहिँ बढी रुचाउलान्। अब त्यो अघिल्लो चाहिँ निर्वाचनबाट पनि त्यो इस्टाब्लिस भइसकेको छ त्यो कुरा।
हजुर, अहिले जस्तो चाहिँ महानगरमा चौतर्फी घेराबन्दीमा पर्दा पनि चाहिँ मेयरज्यूले जुन प्रकार काम कारबाही गर्नुभएको छ त्यसलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
त्यो चाहिँ मैले अहिले पनि त्यो उहाँको चाहिँ त्यो इमान्दारी र इच्छा शक्ति हो। त्यो दुईवटा तत्त्व नभए उहाँले गर्न सक्नुहुन्न थियो। तमाम यत्र भ्रष्टाचारका कुराहरू हुन्छन् तर बालन शाहको नाम कहिले पनि अहिलेसम्म भ्रष्टाचारमा जोडिएको छैन होइन। उहाँको इच्छा शक्तिको त कुरै छोडिदिउँ, चाहिँ उहाँले आफ्नै इच्छा शक्तिले कैयौँ कामहरू चाहिँ गराइरहनु भएको छ, गरिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो स्पिरिट अब केही कुरामा समस्या त छन्, समस्या आउँछन् अलिकति चाहिँ अब बालनजीको तर्फबाट काम गर्दाखेरि अलिकति चाहिँ त्यो कतिपय ठाउँमा अलिक जबरजस्ती बढी भयो भन्ने पनि भन्छन् मान्छेहरूले। त्यो होला भने अब त्यहाँ त्यो अब डोजरलाई बढी विश्वास नगर्दा हुन्छ भन्छु क्या म चाहिँ। डोजर भनेको त एउटा साधन न हो, डोजरलाई भन्दा विवेकलाई बढी विश्वास गर्नुपर्छ क्या। विवेकको आधारमा डोजर चलाउने हो। त्यस कारण चाहिँ अब डोजरलाई बढी चाहिँ विश्वास गर्नु हुँदैन, डोजरकै भरमा चाहिँ सबै कुरा सञ्चालन गर्न खोज्नु हुँदैन। अनि कुरा चाहिँ अब अर्को सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने अलिकति गुनासोहरू सुन्यो भने सबैभन्दा मुख्य कुरा अब भाइहरू तपाईँहरूलाई पनि थाहा छ, यो सबैभन्दा मुख्य कुरा भनेको मानिस नै हो क्या। मानिसभन्दा माथि अरू कोही पनि हुँदैन, भगवान् पनि हुँदैन, हुँदैन कि। भगवान् मानिसले मानेन भगवान् हो, नमाने त भगवान् भनेको के हो र? त्यस कारण मानिसका पीडाहरू, मानिसका समस्याहरूलाई चाहिँ बुझिदिनुपर्छ, चाहे सरकारले होस्, चाहे जनप्रतिनिधिहरूले हुन्, चाहे जो हामी सबैले होस्, मानिसलाई मर्का पर्ने काम चाहिँ गर्नु हुँदैन। त्यस कारणले गर्दा अब वडा अध्यक्षहरूले, मेयरहरूले जसले काम गर्दाखेरि पनि मानवीय संवेदनालाई, मानिसका समस्यालाई, मानिसका जाने के अरे यो रोजीरोटीलाई इत्यादिलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ होइन।
भनेपछि जसरी महानगरमा काम गरेर त्यसै गरी 16 नम्बरमा पनि काम होस्, पशुपति कठायतज्यूले जुन काम गरिराख्नु भएको छ त्यसैलाई निरन्तरता दिनको लागि वडा अध्यक्षमा विजय गराउँदै हुनुहुन्छ तपाईँहरू।
त्यो विजय गराउनुलाई सबैले सहयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्छु। किन पनि अनुरोध गर्छु भने अब पशुपतिजीका कामहरू पनि केही देखिसकेका छन् होइन। त्यस कारणले गर्दा उहाँमा इच्छा शक्ति छ होइन, अब इमान्दारी पनि छ, इच्छा शक्ति पनि छ। अर्को कुरा चाहिँ पशुपतिजीलाई त अब हामीले त चाहिँ उहाँलाई चाहिँ केही गलत काम गर्नुभयो भने त कान समातेर त्यति नै त्यहाँ तरडाउन सक्छौँ नि पशुपतिजीलाई होइन। अब त्यो कारणले पनि हामी चाहिँ पशुपतिजीको उम्मेदवारीलाई चाहिँ अलिक बढी चाहिँ आशावादीको रूपमा हामीले चाहिँ हेरिरहेका छौँ। अब हुन त अब अरू उम्मेदवारहरू पनि आफ्नो आफ्नो दृष्टिकोण होला, त्यो अब त्यसमा मेरो भन्नु केही छैन। त्यस कारणले गर्दा अब अहिले स्वतन्त्रप्रति जनताको आकर्षण, जनताको भरोसा अलिक बढिरहेको र अझ बढ्दै गएको होइन, अघिल्लो चुनावभन्दा अहिले झन् बढ्दै गएको अवस्था देखिएको हुनाले चाहिँ त्यसमा चाहिँ मलाई अब स्वतन्त्र
अन्तिममा सारा 16 नम्बर वडावासीहरू चाहिँ एकदम चासो र गुनासोको साथ सुनिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश?
16 नम्बर वडाका सबैजना मित्रहरूलाई चाहिँ अब म चाहिँ एउटा 16 नम्बर वडावासी, एउटा पुरानो यहाँको चाहिँ अब बासिन्दाको हिसाबले चाहिँ म के अनुरोध गर्छु भन्दा चाहिँ अब हामीले यो भेग हेर्ने, जात हेर्ने, थर हेर्ने त्यो जमाना गयो। अब हामीले चाहिँ काम हेर्ने हो। कसलाई जिम्मा दिँदाखेरि चाहिँ काम हुन्छ, स्वतन्त्र निष्पक्ष रूपमा काम हुन्छ, त्यो चाहिँ गर्नु बेस्ट हुन्छ। र म के सबै मतदाता साथीहरूलाई के अनुरोध गर्छु भन्दा चाहिँ अब अहिले पशुपतिजी अलि उत्साहका साथ एउटा चाहिँ इच्छा शक्ति लिएर अगाडि आउनुभएको छ र उहाँको इच्छा शक्तिलाई चाहिँ हामीले चाहिँ समर्थन गऱ्यौँ भने 16 नम्बर वडामा पक्कै पनि हामीले उदाहरण दिन लायक केही कामहरू पक्कै पनि हुनेछन्। त्यसमा म विश्वस्त छु। र साथीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने एकपल्ट पशुपति कठारजीलाई पनि परीक्षण गरी हेरौँ न त, पशुपति कठारजीलाई पनि अवसर दिई हेरौँ, त्यसबाट पनि अनि हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। र मलाई चाहिँ के विश्वास छ भने मैले अहिले पनि भने पशुपतिजीले चाहिँ जित्नुभयो भने 16 नम्बर वडावासीले चाहिँ पस्ताउनु पर्ने अवस्था चाहिँ आउँदैन।
हजुर, पक्कै पनि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। र चाहिँ भाग्य र भविष्य कोर्ने समय आएको छ, यसका लागि तपाईँहरूलाई शुभकामना। Thank you so much.
हस्, धन्यवाद भाइ, धन्यवाद। यति बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।